रेडियो पावर घटना विषयको सशक्त संवाद।
विजय मासेटज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार। तपाईँको माध्यमबाट म आफ्नो कुरा राख्न पाएकोमा खुसी व्यक्त गर्छु र सबैलाई नमस्कार टक्राउँछु।
अब आजको दिनको रोपाइँको अवस्था, मधेसमा सुक्खाको अवस्था के छ, यो विवरणबाट सुरु गरौँ न कृपया।
म जहाँ अहिले जुन मेरो गाउँपालिका हो त्यसको नाम एकडाँडा गाउँपालिका हो र वार्ड नम्बर 3 मेरो गाउँको नाम हो भटौलिया।
हजुर
कुनै बेलामा गाविसको रूपमा भटौलिया नै थियो।
हजुर
एकडाँडा भन्नाले अहिले बालेनजीको पुस्तैनी गाउँ पनि भन्दा हुन्छ।
हजुर
त म अहिले के भन्न खोज्छु भन्ने कि तपाईँले सर्टेन पर्सेन्टेज भन्नुभयो, यहाँ पर्सेन्टेजमा पनि छैन हाम्रो गाउँमा।
हजुर
जति पनि किसानले बाली मतलब बिउ छरेको थियो कि भोलि पानी पर्यो भने हामी रोपाइँ गरौँला, त्यो सबै बिउ जलेर गयो, जलेर नष्ट भयो पानीको अभावमा। अब यो खेततिरको कुरा हो। तपाईँलाई म आफ्नो जानकारी दिउँ कि मेरो गाउँमा पानी पिउने जुन ह्यान्ड पाइप थियो त्यो नियरली टु 60% वा मोर देन 60% सुकिसकेको छ।
हजुर हजुर भनेको चापाकलबाट पनि पानी आउँदैन।
अहिले 40%मा पनि हार्डनिङ धेरै भइसकेको छ, पानी निकाल्न धेरै हार्ड भइसकेको छ, बाँकी रहेको 40% यस्तो अवस्था छ।
हजुर
हुन त यो तपाईँले जुन अहिले बोलिरहँदाखेरि मैले सुनेको अनुसार कि जलवायुको परिवर्तनको प्रभाव हो कि व्यवस्थापनको अभाव हो, यो दुईटै कुरा सँगसँगै हो। जलवायुको परिवर्तन नभएको हो भन्न मिल्दैन, तर मेरो सोचाइ के हो भन्ने कि विश्वमै हाम्रो देश जलस्रोतको मामिलामा दोस्रो धनी मुलुक हो।
हजुर हजुर
ब्राजिल पछिको दोस्रो धनिक मुलुकमा हाम्रो नेपाललाई लिइन्छ। तर यहाँ यस्तो अवस्था हुनुको कारण के हो भने कि
हजुर।
नेताहरू दोहन मात्रै गर्न जाने, नेताहरूलाई व्यवस्थापन गर्ने ज्ञानै भएन।
अब नि मासेटज्यू, त्यसो भए नि तपाईँ यो जे बताइराख्नु भएको छ त्यहाँ त भूमिमा पनि पानी छैन, सतहमा पनि पानी छैन जस्तो यहाँले बताउनु भयो, किनकि चापाकल शुद्ध 60% सुकिसकेको छ, त्यहाँबाट पानी आउँदैन भनिसकेपछि कति फिटसम्म त्यो त 40-50 फिट 100-150 फिटसम्म नै पानी छैन भन्ने कुराको एक खालको सम्पुष्टि पनि हो यो भनेको।
ज्ञान हो।
अब त्यसो भए अन्न भण्डार मानिन्छ नि त तराई मधेसलाई त, यो अन्नको भण्डारमा धान खेती नै नहुने परिस्थिति सिर्जना भयो त त्यसो भए अब।
हजुर हजुर हो, म पनि त्यही भन्न त्यतैतिर आउन खोजेका थिएँ भन्ने कि कुनै पनि मान्छे, जुनसुकै पनि मान्छेले भविष्यलाई ध्यानमा राखेर वर्तमानमा हिँड्छ। अब मानिलिनुहोस् न, मेरो सदरमुकाम जलेश्वर हो, त जलेश्वर मेरो भविष्य हो, मेरो गन्तव्य पोइन्ट हो भन्नाले भन्ने म आफ्नो गाउँबाट हिँड्छु त्यही हिसाबले।
हजुर
त त्यस्तै हो, गन्तव्यलाई थाहा राखेर मात्रै अगाडिको पाइला चालेको भए हुन्छ। तर हाम्रो देशका नेताहरूमा गन्तव्य भनेको के हो त्यो थाहै छैन। म 2 दिन एउटा सर्ट भिडियो देख्न पाएँ, धेरै त हेर्न पाइनँ।
हजुर
मेरो जिल्लामा 4वटा सांसदको क्षेत्र हो, 4वटा मध्ये आधा सांसद लोसपाबाट हो।
हजुर
मेरो क्षेत्रका सांसद मोहन ठाकुर मटिहानी नगरपालिकामा के भनेको कुरा मैले सुने अनुसार कि उहाँ भन्दै हुनुहुन्थ्यो, ए जलस्रोतको धनी नेपाल हो, जलको अभाव हुँदैन, जल आइहाल्छ।
हजुर।
यो हाइपोथेटिकल कुरा हो।
खोलाको देशमा पानीको अभाव खडेरी त्यो पनि।
त्यही त उहाँलाई यो पनि थाहा छैन कि यो हाइपोथेसिस भनेर वा केही बोलेर पर्ने पानी होइन।
हजुर।
हिजो एउटा भिडियो देख्न पाएँ, हाम्रो जिल्लाकोबाट धेरैचोटि प्रतिनिधित्व गरिसकेका र धेरैचोटि मन्त्री बनिसकेका, वर्तमानमा पनि मन्त्री भएका शरद भण्डारी हो।
शरद सिंह भण्डारी। हजुर
शरद सिंह भण्डारी भन्दै हुनुहुन्थ्यो कि मैले देवतालाई गुहार लगाएको छु, पानी अवश्य आउला।
हजुर हजुर
अब आजको यो वैज्ञानिक युगमा पनि यसरी जुन भनेर आए जनतालाई मात्रै एक्सप्लोइट गर्ने, सेन्टिमेन्टल एक्सप्लोइटेसन यसलाई हामी भन्छौँ, त्यतातिर मात्रै हाम्रो जनता जुन छ नि त्यो सेन्टिमेन्टल एक्सप्लोइटेसनबाट अहिले ग्रसित छन् र दास मनोवृत्तिमा, यसलाई के भन्छौँ भने कि हामी दास मनोवृत्तिमा छौँ।
हजुर हजुर
दास मनोवृत्ति भन्नाले के हुन्छ भने कि हाम्रो मालिक जो जसलाई हामी आफ्नो कर्मदाता भन्छौँ, हामी पालनहार भन्छौँ, त्यसले जे भन्यो त्यो भइहाल्छ।
हजुर
त्यो एजम्सन हो कि होइन भन्ने कुरातिर हामी लाग्दैनौँ, त्यो भइहाल्छ, त्यति सुनेर हामी फर्किहाल्छौँ। कुनै जमानामा हाम्रो देशमा वा हाम्रै जिल्लामा सामन्तहरूको बिगबिगी थियो, त्यो बेलामा सामन्तका आसेपासे दुई चारजनाले भन्थ्यो, कुनै पनि 10जना रैती आएको बेलामा वा 10जना जनसाधारण आएको बेलामा भनिदिन्थ्यो, ए मैथिलीमा, ए मालिक कहि देलखुन न, भ गेलो न तोरा, जा काम तोरा भ जतो।
हजुर हजुर
मतलब यति भनेर सबैलाई टड्काउँथ्यो, सबैलाई लाग्थ्यो हो मालिकले त मलाई चिन्यो। बस दास मनोवृत्ति भनेको त्यही हो। मालिकले एकचोटि उसलाई सन्देश पुर्याइदियो, यसलाई एक सम्बोधित गरिदियो, यो फलाना मान्छे हो, उसलाई लाग्यो हो मालिक त मलाई चिन्दो रहेछ, मेरो नामले मलाई बोलायो, मलाई नामसित मतलब छैन, मलाई कामसित मतलब छ। त्योसँग हाम्रो सरोकार नभएर अहिले देशको परिस्थिति यस्तो भएको छ।
हजुर
नत्र म तपाईँलाई एउटा जानकारी दिउँ, अस्ति म काठमाडौँबाट वीरगञ्ज फर्कँदैखेरि एउटा बाटो कुलेखानी भएर आउँछ, एउटा बाटो सिस्नेरी भएर आउँछ।
हजुर
सिस्नेरी भएर आउँदाखेरि मैले के देखेँ कि एउटा जुन बाटो छ त्यसको छेउमा खोला छ।
हजुर।
त्यो खोलामा बाइकले आउँदाखेरि म कतिचोटि फोटोसोटो लिएको हो पनि, र त्यो खोलामा अहिले यसपालिको देखाइ मेरो के थियो कि त्यो बाटोभन्दा माथि गइसकेका छ, जति पनि पहाडबाट झरेका सामग्रीहरू छन् त्यो खोलाभन्दा माथि भइसकेका छ।
ए
यस्तो परिस्थितिमा जलवायु जुन छ त्यो परिवर्तन त भएकै हो, त्यो परिवर्तनका संवाहकमा हामी पनि हौँ, हामी पनि त्यसलाई एक्टिभेट गरेका हौँ कि
अब नि महासेठज्यू, यो तपाईँले भनिरहँदा नि ठिक छ, अब जलवायु परिवर्तनको असर चाहिँ 8 जिल्लामा मात्रै देखियो, बाँकी देखिएन कि यो पनि एउटा वैज्ञानिक र जिज्ञासाको विषय छ। ल, एउटा कारण जलवायु परिवर्तन नै हो मानौ, तर मधेसको पानीको प्रणालीको कुरा गर्ने भने हामीले चुरे बिर्सन मिल्दैन।
हजुर
चुरे अति धेरै दोहन भएको छ, विकासका योजना जति सबै पूर्व पश्चिम राजमार्ग भनेर हरियो वन जति करिब करिब मासिसकेको अवस्था छ।
हो
अवैज्ञानिक र कानुन विपरीतको ढुङ्गा गिटी उत्खनन त्यो पनि सुन्डमुन्ड राखेरै राजनीतिक संरक्षणमा भएको विषय आएको छ, यसले त पानीको रिचार्ज हुन सकेन, त्यसकारण मरुभूमिकरण हुन्छ भोलिका दिनमा। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले आजभन्दा करिब 5-7 महिना अगाडि एउटा अन्तर्वार्ता मैसँग भन्नुभएको छ, यो अवस्था जिउका त्यौँ छ त्यहाँ हेर्नुहोस्।
हजुर
अनि चुरेमा पैसाको खोलो बग्यो, पानी जति सुकेछ, यो पनि कारण होला। तपाईँ भन्दै हुनुहुन्छ नेताको दुर्गतिका कारण पनि त्यो भयो। हामीले सिँचाइको व्यवस्थापन समयमा गरिदिएको भए आजको दिन यो देख्नु त पर्ने थिएन होला। पानी नभएको भन्दा पनि व्यवस्थापन नभएको भन्ने देखियो कि यो त।
त्यतातिर पनि आउन खोज्छु वा आउँछु होला कि 36 सालदेखिको मेरो अनुभव हो। 36 सालको जन्म सङ्ग्रहको बेलामा हामी केटाकेटी थियौँ, अलि हुसे हुसे गर्नेवाला थियौँ।
हजुर
त्यस बेलादेखि हामी सुन्दै आएका हौँ कि व्यवस्था बचाउनको लागि जङ्गलको दोहन गरिएको त्यो बेलामा जङ्गल त्यसै बेलादेखि मासिँदै आएको छ र अहिलेसम्म मासिएर सखापै भइसकेका छ।
हजुर हजुर
म एकचोटि एउटा मुद्दा पनि उठाएको थिएँ कि यो जङ्गल मासिएर जुन हामी त्यहाँ बसोबास गरेका छौँ त्यसको लागि कुनै न कुनै एउटा दृढ निश्चय राजनीतिक निर्णय लिनुपर्ने हुन्छ।
हजुर
त्यो दृढ निश्चय राजनीतिक निर्णय लिने कुनै पनि नेता पक्षमा छैन मेरो हिसाबमा। त्यसकारण के भएछ भने कि सारा जङ्गलको दोहन गरेर जङ्गलै खत्तम भइसकेका छ। यो अस्ति तपाईँले जुन भन्नुभयो 6 महिना अगाडि वा वर्ष दिन अगाडि भन्नुभएको होला हाम्रा पहिला राष्ट्रपति रामवरणज्यूले, मैले मेरो अनुभवले भने अनुसार यो बारेमा सबभन्दा ठुलो चिन्तक यदि कोही थियो त्यो पनि हाम्रै जिल्लाका पहिला मधेसी क्याबिनेट मन्त्री महेश्वर सिंह हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि जुन अवस्थामा हाम्रो देशलाई अहिले परिस्थिति मतलब यो जङ्गलको दोहन गरिँदैछ, यो यसले गर्दा के हुन्छ कि नदीको सतह माथि खोला वा हामीतिर नदी भनिन्छ, खोलाको सतह माथि आइरहेछ, त्यो माथि आएर जसले माथि आउँछ जसले गर्दा ती सबै पानी गाउँमा बगेर जान्छ र गाउँमा बगेर जान्छ, जसले गर्दा के भइरहेको छ भने कि गाउँहरू डुबानमा पर्ने अवस्थामा आइसकेका छ।
हजुर।
त्यो बेलामा त्यो थियो महेश्वर सिंहको बेलामा। अहिलेको परिस्थितिमा हामी अलिकति पनि देशको बारेमा चिन्तन गर्दैनौँ, कहाँबाट आर्थिक लाभ हुन्छ र त्यो अर्थबाट हामी कसरी मौज गर्छौँ त्यतातिर मात्रै हाम्रो ध्यान गएको छ, त्यो बाहेक अरू केही पनि मलाई लाग्दैन। त त्यसको
जस्तो यहाँले प्रसङ्ग उठाउनुभयो नि, अब शरद सिंह भण्डारीदेखि महन्त ठाकुर र प्रधानमन्त्रीसम्मले आएर हुन त चीनतिरका र दक्षिण कोरिया उत्तर कोरियातिर चाहिँ के गर्थे शासकहरूले भन्ने पनि यो बेला तस्बिरहरू सामाजिक सञ्जालतिर भाइरल भएका छन्।
हो।
चीनको राष्ट्रपति सी जिनपिङ चाहिँ खेतमै किसानहरूसँग गएको, अनि किम योङ उत्तर कोरियाको शासक बारीमा तपाईँको सुक्खा भइरहँदा पनि किसानसँग परामर्श गरेको, तर हाम्रा प्रधानमन्त्री र मधेसकै मसिया भन्ने शासकहरू चाहिँ हेलिकप्टर मार्फत धाजा फाटेको खेत चाहिँ हेरेर फर्किएको भन्नेसम्म भएर उहाँहरूको आलोचना र उडाइराखेको विषय पनि देखिन्छ। तैपनि उहाँहरूले 500वटा डिप बोरिङ चाहिँ तत्काल जोडिन्छ र अब धान रोपाइ अगाडि बढाइन्छ भन्नुभयो, यो कतिको ओखती हो यो खडेरीलाई?
सुन्नुहोस् न, यो खरेरीलाई औषधि कति होला यो सबै भएपछि मान्छेलाई थाहा हुन्छ, तर यी सबै कुरा हावादारी होला जस्तो मलाई लाग्छ।
हजुर
हावादारी नभए पनि यो पनि एउटा बाटो हुन्छ पैसा कुम्ल्याउने।
हजुर, कसरी?
कसरी भन्ने, अब यो एउटा बोरिङ मानिलिनुहोस् न, एउटा एजम्सन गरौँ 1 लाखको बोरिङ होला।
हजुर हजुर।
अब त्यो 1 लाखको बोरिङ गराउनको लागि 100 जना लाग्छ त्यसमा।
हजुर।
अब त्यो 100 जना त्यसमा आफ्नो भागबन्डा गर्दा गर्दै गर्दा गर्दै 10,000 पनि आउँछ कि आउँदैन त्यो ठाउँमा, त्यो मलाई थाहा छैन। त्यो 10,000 पनि आएन भने अहिले के भइहाल्छ भने त्यो 10,000मा कुनै कामै हुँदैन। त उसले भोलि गएर के एउटा रिजल्ट निकासा गर्छ वा रिजल्ट के निकाल्छ, मैले त प्रयास गरेँ तर के गर्ने, अब मेरो हातमा प्रयास मात्रै हो, रिजल्ट होइन त्यो भनेर आफूलाई पन्छ्याउन खोज्छ।
हजुर।
मेरो गाउँमा थुप्रैजनासँग गाउँपालिकाले 1,05,000 जम्मा गरायो कि तपाईँहरू जम्मा गर्नुहोस्, म तपाईँहरूलाई बोरिङ दिन्छु। बोरिङ दियो तर कुनै पनि बोरिङ सफल छैन।
हजुर।
अब यसरी भन्नुहोस् त कि किसानको भएको पैसा पनि गयो र त्यसमा सरकारले गरेको लगानी पनि खेर गयो र रिजल्ट के त जिरो।
हजुर।
हामी धरातलमा हेर्न खोज्छौँ। हाम्रो गाउँघरतिर एउटा कहावत छ, त मैथिलीमा कहावत छ, भोज भतेर हुन्छ नि गाउँघरमा, त हामी लाइनमा बसेर तल बसेर खाने गर्छौँ।
हजुर। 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 हजुर।
एकजना अन्धो मान्छे जसलाई हाम्रोतिर सूरदास भनिन्छ, त उसलाई जब हाम्रो खानामा दाल भात आदि इत्यादि जुन पस्किन्छ नि, त्यो लास्टमा गएर घिउ दिइन्छ।
हजुर। हजुर।
अनि उसलाई त्यो सूरदासलाई सोधिन्छ, ए सूरदास घी पडा, त उसले भन्छ कि घी गडगडाएगा तो समझ में आ जाएगा।
हाँ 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 हाँ
भनाइको मतलब मेरो यो हो कि जति पनि घोषणा गरिएको छ ती सबै घोषणा यथार्थमा धरातलमा देखियो अनि मात्रै हामी अब हँ भन्ने, म व्यक्तिगत रूपमा हँ भन्ने पक्षमा छौँ। नत्र भन्ने अहिले देश जुन छ नि त्यो डाकुहरूको पालामा परिसकेका छन्। आजै मैले एउटा सेभ गरेको फेसबुकबाट, त्यो म तपाईँलाई हिन्दीमा छ, म पढेर सुनाइदिन्छु। डाका दोनों ने डाला, डाकु हो या नेता, डाकु को मिला कारावास, नेता को मिला कार और आवास।
हाँ हाँ।
नेता को मिला कार और आवास र डाकुलाई भेट्यो के त कारावास। त्यही हो, जो हाम्रो देशलाई दोहन गर्ने जति पनि नेताहरू छन् ती नेताहरू यदि ज्ञानको उपयोग गरेन वा ज्ञान आफूलाई छैन भने अरूलाई लिँदा केही आपत्ति हुँदैन। तर आफैलाई ज्ञानी मान्छे ठानेर यसलाई लाग्छ कि I am all in all, I am everything, I can do everything, यसरी जुन मोनोपोली जुन छ यस्तो मनस्थितिमा हाम्रो देश अहिले अधोगतितिर गइरहेको छ। नत्र भने म भन्छु कि हामी जस्ता मान्छेलाई देऊ, 10 वर्षमा म 80% बेरोजगारी घटाउने योजना राखेको छु र अहिलेको बेथिति, अहिलेको भ्रष्टाचारलाई निर्मूल त म भन्न सक्दिनँ, तर म्याक्सिमम पर्सेन्टलाई निर्मूल मतलब गर्न सकिन्छ। यो मेरो विचार
अब नि जस्तो महासेठज्यू, त्यसो भए खासमा अहिलेको जो धान रोपाइँ गर्न नपाएर किसानहरू जसरी जुन खालको आलस तालसको अवस्थामा र एक खालको सफेर हुने अवस्थामा छन्, उनीहरूलाई त्यसबाट उन्मुक्ति कसरी र कहिले, यो सम्भवै छैन। त्यसो भए यो तपाईँले त निराशाको कुरा गरिदिनु भयो। बोरिङ भए पनि मलाई त लाग्दैन त्यो बोरिङ बन्छ तपाईँ भन्दै हुनुहुन्छ, भनेपछि के हो त, भ्यागुता कि बिहा?
हो। म एकदम तपाईँलाई त्यही भन्न खोज्छु कि किसान निराश भइसकेका छन्।
हजुर
किसानलाई अब अहिले कुनै आश छैन। हिजै हामी दुई चारजना बसेर कुरा गर्दै थियौँ कि यो महिनामा अहिलेसम्म यस्तो जुन छ बालुवा जस्तो धुलो उड्नु, यो सबै नराम्रो कुराको सङ्केत हो। अब उता माथिबाट दैव पनि रिसाएको छ, तल नेताहरू पनि उस्तै छन्, त्यस्तै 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 कुराहरू हामी गर्दै थियौँ। त्यसकारण यो देशलाई उँभो लगाउनको लागि जबसम्म धरातलीय नेता आउँदैन, धरातलमा ज्ञान भएको, धरातलसँग भेटिएको मान्छे आउँदैन, तबसम्म यो देशलाई उँभो लगाउन सजिलो छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो खर्च घटाउँ, खर्च घटाउँ, यसलाई हटाउँ, यो हटाउँ, त्यो हटाएर हुँदैन, बल्कि त्यसमा लगानी जुन गरिएको छ त्यो लगानी हामीले कसरी मिनिमाइज गर्न सक्छौँ। खालि आक्रोश पोखेर हुँदैन, खालि रिसाएर बोलेर हुँदैन, केही न केही समाधानको बाटो पनि दिन सक्नुपर्छ। र समाधानको बाटो कुनै नेताबाट आउँदैन, राजनीतिक कुरा बाहेक। देशको समस्या के छ, देशको समस्याको समाधान के छ, त्यो कुराको ज्ञान छैन। जसरी मैले मान्छेहरूले भन्छ नि विकास, मेरो विचारमा विकासको परिभाषा के हो भन्ने सेल्फ स्ट्यान्डिङ।
हजुर महासेठज्यू, अब के त जस्तो त्यहाँ धानकै विषय कुरा गर्दा यो खडेरी परेको अवस्थामा चाहिँ पानी पर्दैन भन्दा हुन त अब भदौको पहिलो सातासम्म पनि धान रोप्ने प्रचलन त छ ढिलोमा, अब त्यति बेलासम्म पानी आइदिएन हुन त बिउ नै अब मरिसक्यो भनेपछि त्यसको उपाय के फेरि? अब विकल्पमा चाहिँ जस्तो जलवायु अनुकूलका बालीतर्फ पनि अब हामी परिवर्तन हुन सकेनौँ भने अप्ठ्यारो पर्छ है भन्ने खालको एउटा एक खालको खतराको घन्टी त विज्ञहरूले अलिक अगाडिदेखि नै दिइरहेछन्। जस्तो कि अब छरुवा धानको उपाय हुन सक्ने कुराहरू आउँछन्, कोदो बालीहरूको कुरा आउन सक्छ, मकैको, तिलको, मासको, भटमासको, रहरको, अब धेरै चिजको हुन सक्छन् तरकारी बालीहरूकै तराईमा त यस्ता चिजहरू।
यी सब वैकल्पिक उपाय भयो।
हजुर।
मुख्य धारा जुन अहिलेसम्म हामी परम्परागत रूपमा मुख्य रूपमा के सोच्दै थियौँ, यो असाढ महिनामा हाम्रो धान रोपौँला, असारदेखि लिएर भदौसम्मको रोपाइ होला, असोजमा यो होला, त्यसपछि यस्तै क्रमशः हुँदै आएको थियो। त्यो सबै त गयो। अब नयाँबाट जुन हामीले गर्न खोज्छौँ भने त्यसको लागि जति कुरा तपाईँले भन्नुभयो, जति कुरा हामी बुझ्यौँ, त्यो कुराको लागि ज्ञान दिनको लागि त मान्छे चाहियो। यहाँ मान्छे पनि जुन ज्ञान दिन आउँछ त्यो पनि आफ्नो भत्ता पगाउँछ जान्छ।
ए
ज्ञान दिन कोही आउँछ भन्ने कुरा मलाई याद छैन। यहाँ श्रृङ्गार मात्रै गरिन्छ। जुन म भन्न खोजेको थिएँ अघि, योभन्दा अघि विकासको बारेमा वा विकास शब्दलाई लिएर, विकास भनेको सेल्फ स्ट्यान्डिङ भनेको के हो भने तपाईँ विकसित भएर वा विकास गरेर आफै समृद्ध हुनुहोस्, विकास भनेको त्यो हो। तर अहिले के गरेको छ, गाउँ गाउँमा आवत जावत बनाएको छ, हामी श्रृङ्गारिएको भन्छौँ। यो गाउँलाई श्रृङ्गारिएको, पालिकालाई श्रृङ्गारिएको हो, तर जमिनी हकिकतलाई विकास भन्न मिल्दैन। विकास हामी प्रत्येक खेतमा कसरी हाम्रो हलो पुग्छ, ट्र्याक्टर पुग्छ, प्रत्येक खेतले कसरी सिँचाइ पाउँछ, कसरी के पाउँछ, आवश्यक आवश्यकता कसरी पाउँछ, त्यतातिर कसैको ध्यान गएको छैन। अब काम गर्ने हात सबै विदेश गए। अब उसको विकल्पमा हुनुपर्ने जुन मसिनीकरण हो, त्यो मसिनीकरण हाम्रो देशमा भइदिएन। हाम्रो देशमा मसिनीकरणको साटो के भइदियो, राजनीतिकरण। उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, उसले भन्छ कि यसलाई हटाउनु पर्ने, यसलाई जेल हाल्नु पर्ने, यसले यसरी लेख्यो, यसरी भन्यो। यी सब कुरामा मात्रै हामी देशलाई बर्बाद गरिरहेका छौँ। र हामी जनता पनि, जसलाई मैले अघि पनि दास मनोवृत्ति भनिदिएँ, हामी जनता पनि भन्छौँ त्यही हेर्नमा मस्त भएका छौँ कि यो बडा राम्रो रमिता भइरहेछ, उसले उसलाई भनिरहेछ, उसले उसलाई भनिरहेछ, त्यही रमिता हेर्नमा आफूलाई व्यस्त बनाएका छौँ। त्यो बाहेक अरू केही पनि भइरहेको छैन। यो संयोग हो।
अब नि त्यसो भए विजय महासेठज्यू, तपाईँ आफै एउटा प्राध्यापक पनि हो वीरगञ्ज क्याम्पसको, उपाय के त तत्कालका लागि? यो खडेरीको चरम अवस्था त यो वर्ष खेपियो, यस्तो समस्या त दोहोरिने तेरिने खतरा त अब झन् प्रबल छ। के त यसको तत्कालीन उपाय र दीर्घकालीन उपाय बताइदिनुहोस् त ल। यो राजनीतिक भन्दा अलिकति विषयान्तर भयो, हामी यसैमा केन्द्रित हुँदा चाहिँ जस्तो के त यो सङ्कटग्रस्त जो सुखाग्रस्त क्षेत्र छ त्यसको तत्कालीन र दीर्घकालीन उपाय के त?
तत्कालीन र दीर्घकालीन उपायतिर मेरो विचारमा के हो भने कि जति पनि हाम्रा नदीहरू छन् जसका कि पानी खेर गइरहेको छ, हामी त्यसलाई उपभोगमा ल्याइरहेका छैनौँ वा ल्याउन सकिरहेका छैनौँ, ती सबै पानीमा हामीले केन्द्रित भएर कसरी प्रत्येक गाउँसम्म, प्रत्येक गाउँपालिकासम्म, गाउँसम्म कसरी हामी सिँचाइको व्यवस्था गर्न सक्छौँ, त्यतातिर हाम्रो ध्यान जानु पर्यो।
हजुर हजुर।
यो एउटा दीर्घकालीन उपाय हो। यो दीर्घकालीन उपाय जबसम्म गरिँदैन तबसम्म हामी आकाशै भरमा बसेर काम हाम्रो छैन।
अब सिक्टादेखि मरिन डाइभर्सनसम्म यो सिँचाइको कथा गऱ्यो भने त 50 वर्षदेखि नबन्नेको इतिहास रहेछ।
होइन, तपाईँले जुन भन्नुभयो नि, त कमसेकम यति त हुनु पर्यो नि कि कहाँ कसरी हामी सिँचाइ गर्छौँ, सिँचाइ गर्नको लागि कुन कुन उपाय हुन सक्छ। एउटा यो भयो नदीबाट नहर निकाल्ने, जति खोलाहरू छन् ती खोलाहरूबाट नहर निकाल्ने, जसरी बागमतीबाट पनि हामी निकाल्ने र यतातिर ल्याउन सक्छौँ। हाम्रो जिल्लातिर त एउटा सानो खोला छ, रातो खोला, र त्यो रातो खोलामा पनि सुक्खा रहन्छ, रातो खोलामा पनि अहिले पानी रहँदैन।
हजुर
उता पूर्वमा कहिले कमलामा आउँछ, त्योभन्दा अगाडि अब कोशी मात्रै हो। त यतातिर त दीर्घकालीनै उपाय भए पनि यतातिर पनि हामीले काम गरिसक्नु पर्ने हुन्छ। सर्ट अवस्थाको लागि हामीले बोरिङको व्यवस्था ठाउँ ठाउँमा गरी नै हाल्नुपर्छ र इमान्दार बोरिङको व्यवस्था गर्नुपर्छ।
हजुर।
इमान्दार भन्नाले वास्तवमै पानी आउने गरी र वास्तवमै सिँचाइ हुने गरी व्यवस्था हुनुपर्छ। तपाईँलाई एउटा सानो कुरा म के भनौँ भने, हिजो अस्ति एक ठाउँमा मैले देखेँ, एक ठाउँ भन्नाले अब गाउँको नाम लियो भने आफ्नै मान्छेहरू पर्लान् कि भन्ने कुरा मलाई डर लाग्छ, हुन त मेरो गाउँको कुरा हो।
हजुर।
प्रधानमन्त्री रोजगार योजना अन्तर्गत सडक बन्यो।
हजुर।
मैले मनमा नै सोच्दै थिएँ यो प्रधानमन्त्री रोजगार हो योजना हो कि।
कि प्रधानमन्त्री भ्रष्टाचार गर्ने योजना हो कि प्रधानमन्त्री टाइम पास गर्ने योजना हो। मतलब प्रधानमन्त्री रोजगार योजना अन्तर्गत आएको पैसा सबैले आफ्नो अनुसारले बाँडीचुडी आफ्नो सुविधा अनुसारको सडकमा लगानी गरेको हो। त्यसले कहीँ पनि कृषि सडकको व्यवस्थापन गरेको छैन, खालि आफ्नो अनुसारको व्यवस्थापन गरिएको।
भरण पोषण।
यसरी जबसम्म यो मानसिकताले काम गर्नुहुन्छ, सबै मेरो सब, मतलब यो मेरै हुनुपर्छ, मलाई नै मिल्नुपर्छ, मेरै कहाँ पुग्नुपर्छ, यो जबसम्म मानसिकता रहिरहन्छ तबसम्म मलाई लाग्छ कि देश उँभो लाग्दैन। किनभने हाम्रै नेता, हाम्रा दुईजना नेताको कुरा नै म भनिदिएँ कि यो जहिले पनि कसरी जनताको मानसिक अवस्था चिनिसकेका छ, बुझिसकेका छ, यिनीहरूलाई कसरी हामी शोषण गर्न सक्छौँ, मानसिक दोहन गर्न सक्छौँ, यी सबैलाई थाहा छ। र त्यही मानसिक दोहन गर्ने जुन अवस्था छ त्यस अवस्थाले हाम्रो देश जबसम्म दासहरूको मनोवृत्तिले हामी रहन्छौँ तबसम्म यस्तै रहिरहन्छ। यो मेरो विचार हो र यो मेरो सोचाइ पनि हो। तबसम्म यो देशलाई उँभो लाग्छ भन्ने कुरामा मलाई अलिकति शङ्का लाग्छ।
हस् विजय महासेठज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।